बिहानको 9 बज्दाखेरिमा यस्तो अँध्यारो महसुस भइरहेको छ। हावाहुरी
चराले गुण लाएर यहाँ यस्ता गुण लाउँछन् अनि पानी आउँदाखेरि च्याप्प।
पुरै अँध्यारो महसुस भइरहेको छ। यो बिहानको 9 बजेको स्थिति हो। खर्सातिर
अनि त्यो छोराको हात दुखेर भएपछि यसो चाना बनाएर खुवाउनु भनेको त्यो हात सुन्निएको छ आजकल केही गर्नै गर्दैन अब। मेरो सासूलाई टाढो हुन्छ केही।
आँसको बुटो हो, आँसको चानाहरू यसरी भुइँभरि भएका छन्।
मोबाइल खेलाएर भन्न भन्छ मेरो छोराले। हेर्न हेर्न यसलाई यो अचार बनाएर छोरा आइसक्नु होला त्यहाँ त।
अत्याधिक हावाहुरीले रुखहरू ढलाइदिएको छ। यसरी रुखहरू ढलेका छन्। अलिक ठुलो हावाहुरी लागिरहेको छ। हामीलाई घरमा बस्न पनि एकदमै अप्ठ्यारो महसुस भइरहेको छ। रुखहरू हल्लिएको देख्दा सहजै अनुमान गर्न सकिन्छ हावा हुरी कत्रो लागिरहेको छ भनेर। ढल्यो बुटो ढलो, उतातिर नि बुटा ढले। ओहो, पुरै मकै त सोत्राम भयो।
मकै त सोत्रा बनाइदियो सबै त्यो।
अब त मकै।
हेर्नुहोस् यो हावाहुरी कसरी चलिरहेको छ। ओहो, सब खतम बनाइदियो। यी लगाएका सागसब्जीहरू सब यस्तो हावाहुरी कन्टिन्यू आधा घन्टादेखि हावाहुरी चलिरहेको छ। पानी पनि उस्तै परिरहेको छ।